देश बनाउने 60 लाख युवाहरू विदेशमा, फ्रडहरूदेखि बचौँ। नमस्कार, म युवराज सुनवार। समसामयिक सन्दर्भमा चर्चा गरौँ। भर्खरै अमेरिकाले आप्रवासी भिजामा कडाइ गरेको छ। त्यसै गरेर अस्ट्रेलियाले पनि नेपालीहरूलाई भिजामा कडाइ गरेको छ। जापानमा पनि त्यस्तै भइरहेको छ। अब यो परिस्थिति किन आयो, यो बारेमा चर्चा गरौँ। विशेष गरेर अमेरिकामा त्यहाँको सरकार राज्यले नागरिकलाई दिने सुविधा आप्रवासीहरूले पनि प्रयोग गर्दै आइरहेको र अमेरिकी पुँजी बाहिर लगेको र क्रिमिनल केसहरू चाहिँ आप्रवासीहरूबाट चाहिँ धेरै भइरहेको भनेर अमेरिकाले आप्रवासी भिजामा चाहिँ कडाइ गरिरहेको छ। जस्तै अगाडि पहिला नेपालीको हत्याकाण्ड, त्यस पछाडि अब भर्खरै मोहनजङ थापाको के गरे पक्राउ आदिले पनि अब नेपालीहरू पनि त्यहाँ क्रिमिनल केसमा फ्रडमा संलग्न भएको भन्ने देखिन्छ र पूर्ण आप्रवासीहरूलाई कडाइ गर्दा नेपालीहरू पनि त्यसमा परे। त्यसै गरेर अस्ट्रेलियामा पनि नेपालीहरूलाई चाहिँ प्रवेशाज्ञामा अब किन कडाइ गरिँदैछ भने त्यहाँ विशेष गरेर स्टुडेन्ट भिजामा, वर्किङ भिजामा भन्दा स्टुडेन्ट भिजामा चाहिँ बढी मानिसहरू छन् र स्टुडेन्टहरूले चाहिँ त्यहाँ कम समय चाहिँ पार्ट टाइम पाउने र पार्ट टाइम पाउँदा पनि त्यहाँ एक प्रकारको शोषणहरू हुने, फिक्स के गरे स्यालेरी रेटहरू नहुने, यी कारण यी मागहरू राखेर त्यहाँ विद्यार्थीहरूले नेपालीहरूले आन्दोलन गर्दाखेरि र त्यो मात्र नभएर एकदम फ्रड डकुमेन्ट युज गरेर चाहिँ नेपालीहरू त्यहाँ बसिरहने होइन, के गरे टाइम डेट लाइन कटेर पनि बस्ने, यस्ता सरकारको रुल्सभन्दा विपरीत गएको कारणले गर्दाखेरि अस्ट्रेलियामा पनि नेपालीलाई गाह्रो छ। अनि त्यस पछाडि अब जापानमा त्यहाँ त के झैझगडा त कुरै पर जाउँ, त्यहाँ बाज्नै पर्यो लड्नै पर्यो भने पनि त्यहाँ एक अर्कालाई चाहिँ मानिसले छुन पाउँदैन, छोएर चाहिँ त्यहाँ लडाइँ झगडा गर्न पाउँदैन। तर नेपालीहरू त दिन दहाडै त्यहाँ चाहिँ विभिन्न झगडाहरू गरिरहेका छन्। नेपालीहरूको यी यस्तै व्यवहार प्रकृतिले गर्दा अहिले विदेशमा पनि नेपालीहरूलाई हेर्ने दृष्टिकोण फरक छ र अप्ठ्यारो परिरहेको छ। र यो परिस्थितिमा चाहिँ अब नेपाली युवाहरूलाई कसले ल्यायो भन्दाखेरि विगतका नेपाल राष्ट्रको होइन देश सञ्चालक नेपालको नीति नियमले ल्यायो। अब पनि नेपालीहरूले अब यस्तै किसिमको सिस्टम अगाडि बढ्ने गरी मतदान गर्ने हो कि सिस्टम चेन्ज गर्ने गरी गर्ने हो, यो सबै आगामी भोटरहरूको हातमा छ। धन्यवाद।